ल साथीहरू, लगभग 1-1.5 वर्ष ढुङ्गा पास गर्दा, गाप बुन्दा, यो तारहरू मिलाउँदा झन्डै एक वर्ष बेसी लाग्यो होला मलाई। हेल्पर भन्नु गर्दा गर्दा चाहिँ मैले अहिले यतिको वाल गर्ने चाहिँ भएको छ है। यतिको चाहिँ मैले गरेको यो माथिल्लो स्टेप, यो तल्लो स्टेप चाहिँ अरूले नै हो फेरि हो। र यतिको चाहिँ मैले गर्ने भइसकेको छु ड्राइवाल चाहिँ है। हात लाउनु पर्ने रहेछ, सिक्दो रहेछ। मेरो गुरुजी भन्नुहुन्छ भने चाहिँ भेना अहिले ऊ तल किचनमा काम गर्नुहुँदैछ। र अब मेरो चेला रेडी हुँदैछ यहाँ, डल्लु माम्स। तर यसलाई अहिले भर्खर यो गाप चाहिँ बुन्ने भएको छ। यसले वाल चाहिँ लाउनु अलिकति यसलाई समय लाग्छ। 1-1.5 वर्ष चाहिँ फिक्स ढुङ्गा नै खेलाउनु पर्यो तैँले, कसरी राख्ने ढुङ्गा भनेर हो। र अहिले अब यतिको चाहिँ गर्ने भएको छु साथीहरू, सिक्नु कोसिस थियो मेरो। यी हेर्नुहोस्, यी वाल चटक्कै ढुङ्गा चाहिँ एकदम खुकुरीले काटेको जस्तो हुनु पऱ्यो नि त, होइन? अनि यसको कुरो चाहिँ के हो भन्दा अब यो ड्राइवल किन सिक्नु जरुरी छ भन्दाखेरि चाहिँ अब दिनदिनै हामीले ड्राइवल गर्ने मिस्त्रीहरू भेट्दैन, भेनाहरू पनि बुढो हुँदै गयो। त्यसले गर्दा तपाईँ हामीले सिक्नु जरुरी रहेछ है। अनि यहाँ मेरै गाउँबाट धेरै सिनियर आसेङहरू आउनुभएको थियो अस्ति, उहाँहरूले भन्नुभयो है, यो दुइटालाई बान्ने, यो दुइटा ढुङ्गालाई यहाँ छ्याप्पै बान्ने, यसलाई बोर भन्यो होइन। अनि यहाँ छेउमा राख्ने, यता पनि धाराको यता पनि धाराको, यसलाई कोफ्ला भन्यो होइन। अनि यो दुइटालाई यो माथि बस्नेलाई बोर छेकेको भन्दो रहेछ, यो नहल्लिनुको लागि। अनि यसलाई पनि छेक्यो। अनि यो बिचमा एउटा हान्नेलाई फेरि बिरालो अरे, त्यहाँबाट फेरि यहाँ गाप कसरी बुन्नुपर्ने है। यसको धेरै सिस्टम रहेछ। अनि जुन हाइट हुन्छ यो, यसको नाम तारान है। तारानमा टपदेखि लिएर मुनि फाउन्डेसनसम्मको कति हाइट हुन्छ र एक फुटमा 1 इन्ची, 1.5 इन्ची, 2 इन्ची कतिको ढाल राखेर काम गर्छ त्यो रहेछ। धेरै कुरोहरू सिक्यौँ। अब चाहिँ मलाई पनि अनुभव हुन थाल्यो कि म पनि सक्छु भन्ने खालको अनुभव हुन थालिसक्यो साथीहरू। र अब यो हिजोसम्म गरेर अब आज चाहिँ यसको म टप क्लियर गरिदिइहाल्नु पऱ्यो भनेर चाहिँ तपाईँहरूलाई पनि देखाउन चाहिए है। अनि डल्लुलाई चाहिँ मैले भनिसकेको छु, एक वर्ष मसँग हिँड्योपछि चाहिँ कन्फर्म मिस्त्री, मिस्त्री नै हुने कि तँ हेल्परै गर्ने जिन्दगीमा? मिस्त्रीको 100 बेसी हो। के गर्छस् भन् छिटो, ओइ भन्दैन त यसले। कोफ्ला हेरौँ अङ्कल, चट चट परेको दुईवटा कोफ्ला हेरौँ हो। आज त ढुङ्गा पनि दामी निक्लेको छ, छिटो हुन्छ है त्यो ढुङ्गाले। ल साथीहरू, अब हेर्नुहोस्, तपाईँहरूलाई म मेरो हातले गरेको वाल देखाउन चाहन्छु है। तपाईँहरू भिडियोमा बनिरहनुहोस् होला है। उहिलेको बाजेहरूले त ढुङ्गाको वालमा त चेप हाल्थेन अरे, यसरी बोर छेकेर छेकेर बोर छेकेरै राख्थ्यो अरे। र अहिलेसम्म उहिले अब सिमेन्ट गिटी बलुवा नपाएको बेलामा त अब ड्राइवलले नै गरेको वालहरू अहिले पनि काममा चलिरहेको छ, तपाईँहरूले देखिनुहुन्छ होइन। अनि मैले पनि त्यही सोचेँ, आफ्नोमा जे छ त्यही कुरोले बनाउने होइन। यत्रो नभए यत्रो ढुङ्गालाई प्लम गरेको भए सो पनि जान्थ्यो मेरो हो। यो ढुङ्गा अब यहीँ थियो र मैले यहीँकै चिजलाई प्रयोगमा ल्याएको हो है। र अब काम पनि सिक्यो, खुसी पनि लाग्यो। गुरुजी तलै छ। अब खालि मलाई घर बनाउनु काठको कामको छ हो। लु,
तपाईँ मिस्त्री, तपाईँ थाहा होला नि, मलाई के थाहा।
अनि तँ हेल्परै गर्ने जिन्दगीभर, मिस्त्री नहुने? कोही हुन्छ नि क्या जिन्दगीभर ह्यान्डी बाई हिँड्ने मान्छे, गाडी नसिक्ने। खोइ मार्तोल?
र यसलाई सबैभन्दा पहिला यहाँ यसको फेदमा ढुङ्गा माटो मजाले मिलेको हुनु पर्यो साथीहरू, जहाँ चाहिँ हामीले कोफ्ला राख्दैछौँ अहिले। यसको लेभल मिलेको छैन भाइ, ढुङ्गाको लेभल। अहिले ढुङ्गा राख्दा लड्छ पछाडि, यहाँ यता डाउन छ नि त, अझै लाउनुपर्छ।
यो माटो तानिकन हाल्नु।
यहाँ त खोइ ढुङ्गै छैन त, यहाँ गाप खोइ।
कहाँ? ए हिजो आफू होइन यता काम गरिहाल्नु भन्ने।
ला अब कस्तो कुरा गर्छौ तैँले, गाप बिना माटो मात्रै हालेर त कहाँ भयो त हौ।
कता हाल्ने माटो?
यहाँ हाल, यहाँ हाल, यो गाप मिला, अलिक गाप मिला, त्यो परको ढुङ्गाले।
यस्तो गरिहाल्नु भोलि गरौँ त्यो
तँ हिँड्नुपर्छ अझै 4 वर्ष हिँड्नुपर्छ।
खै हाल्नु नि अझै एक
हाल यहाँ।
दसैँ वर्ष हिँड्ने के भन्छ भने।
तँ हेल्परै रहेछस्। साह्रो छ, मार्तोल बोकेर हिँड्ने भएको छैनस् त अहिले।
ए
मार्तोलले मार्तोल, ठुलो मार्तोलले मेरो
ठुलो मार्तोल मलाई थाहा छैन है।
के छ एउटा माटो
त्यो मैले चलाउने मार्तोल हो।
यो कोफ्ला भएन है, यो कोफ्ला ढुङ्गा होइन,
को तपाईँले चलाउने मार्तोल कहाँ छ?
यो कोफ्ला ढुङ्गा होइन रहेछ है,
ए उसको ढुङ्गा
कोफ्ला भएन यो। लामो यहाँ बान्ने, यता धार भएको, धार छैन।
लु यही त होला नि तपाईँको मार्तोल। त्यो त्यहाँ त उयो छ मार्तोल चलाउँ भन्यो
के छ
उयो मार्तोलले थिचिरहेछ नि त। सिङकाम हालेर राखिराख्नु पऱ्यो त।
अबदेखि साथीहरू ड्राइभर गर्नु चाहनुहुन्छ भने मलाई ठिका दिनुहोस्, म डल्लुलाई लिएर आइहाल्छु।
ल मार्तोल निकाल्छु ल म।
यो निकाल्दे, यो
भयो यसको काम।
ऊ त्यहाँ मार्तोल छोडिदे, यसको काम छैन। अब सिधै यसको टपबाट लिएर जानुपर्छ।
तर भने जतासुकै राख्दछ
यहाँ ढुङ्गाले थिच। के भएछ अरे?
मार्तोल, जतासुकै फ्याँक्दैछ तपाईँले।
सिध नौ
यता साइडबाट थिच्नु पऱ्यो नि, यसले ढुङ्गाले दिँदैन नि त।
भयो।
ए कहाँ दिन्छ नि त। ल
कोफ्ला हेर त, कोफ्ला।
यति हो, कस्तो चेपमा हाल्यो अन्त हुँदैन नि यहाँ त। यहाँनिर चाहिँ हुन्छ बरु।
अब तैँले सुत्तै त थिच्नु जानेको छैन अहिलेसम्म, तँलाई म कसरी वालको मिस्त्री बनाउनु भाइ?
यो दुईवटा ढुङ्गाको बिचमा चेपमा हालेर त चेपिन्छ त्यो। ल
भन्दैछु नि, 10 वर्ष ग्यारेन्टी
50 वर्ष भएपछि के चाहिँ गर्नु।
छैन रहेछ कोफ्ला।
खै यहाँ त ठुल्ठुलो च्याप्टो च्याप्टो छ।
उयो हो एउटा
त्यहाँबाट देऊ न एउटा।
टक्कै यो मोटोको चाहिन्छ है। कति भन् त?
8 इन्ची
कहाँ छ? 6-7 इन्ची चाहिँ छ, 8 इन्चीको त निकै पो हुन्छ त।
यो दिदी यो
खै हेरौँ। अँ ले हुन्छ, हालिदेऊ त्यही।
हो।
एकछिनै औँली खुच्चाउँछ यहाँ। आमामामा, कोफ्ला ढुङ्गा ल्याएको। आम्मा हो, वालको हाइट त थैट। यस्तो पो हुनु पऱ्यो त हौ नलड्नुको लागि। यो बस्यो अब साथीहरू हाम्रो कोप्ला चेपसेप। कोप्ला हल्लिनु भएन है, ठ्याक्कै दुईपट्टि धार बस्नु पऱ्यो टट्ट।
परेको। तर अब यो त बान्ने जग्गामा यहाँ त पर्दैन दुईपट्टि, उता छेउमा चाहिँ है त्यहाँ पनि जोडिन्छ। गुड। पल्लो छेउमा पनि रेडी गऱ्यो कोप्ला एकदम। हेल्परले चाहिँ टक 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 चिनिहाल्नु पऱ्यो नि त, अब के माग्दैछ भनेर। तब चाहिँ एक्सपिरियन्स भन्छ नि।
गिलास बोकेर राख्ने बाजी पानी खानु।
बिरालो हेर चाहिएको आमामा, धारको त यस्तो दिन्छ नि त केटाहरूले। खतरा छ नि यो केटाहरू त फेरि डल्लो।
आएको त्यस्तो कालो।
थोट।
लु बिरालो न टक्कै बस्यो यो बिरालो लु।
यहाँ फ्याँकिराख।
च्याप्टो चेपचेप छैन पातलोले त भाइ च्याप्टो।
च्याप्टो फ्याँकिदेऊ त त्यहाँबाट, त्यो छ त।
हो।
म त स्पिड हो नि त क्या, तिमीहरू जस्तो लद्रुङ लद्रुङ गरिबस्छ। टक्क टिपेर ठ्याक्क पड्काइहाल्छ नि म त।
मान्छे कडा हो नि त।
अन्त स्पिड नि म।
हामी स्लो मोसन हो नि त।
स्लो मोसनको काम गरेर त कहिले सक्नु यत्रो वालको काम।
यो राखिदिउँ नि पातलाको लागि दुइटा।
राख, कहाँ कहाँ चाहिएको छ त्यहाँ लाउँदै पनि गर्छ। ल साथीहरू, फाइनली यो टपको लगाइसकेको छ होइन। अझ अब यसमा माटो फिलिङ गर्ने, यो माथिको केराको फेदहरू डल्लै क्लियर गरेर यहाँ माटो हाल्छ यसमा ड्याममै, यता पनि ड्याममै, अनि लास्टको टप मार्छ होइन। अहिले यतिको चाहिँ भयो। अहिले चाहिँ यहाँ डल्लो भाइले ढुङ्गाको चाबी टिपेर लाउँदैछ। यो चाहिँ के टिपेको है भाइ? हँ, ढुङ्गाको चाबी।
चाबी हिप्टा
ओहो, धारको चाहिँ गापमा नहालौँ ल।
त्यो माथि त्यो निकाल्नु पर्यो नि त्यो त।
धारको ढुङ्गा चाहिँ राख्नुपर्छ है केटा हो, भोलि पर्सि हामीलाई बिजोग पर्छ। ल अब यो सबै फिलिङ गरिदिनु हो, भोलि पर्सि फेरि पर पल्लो छेउदेखि एक रड्डा उठाएर ल्याउनुपर्छ। ल साथीहरू, अहिले चाहिँ काम यस्तो भइरहेछ। दुई दिन लाग्यो हामीलाई यो कम्प्लिट गर्नु है डल्लु, 2 दिनमा कम्प्लिट। अब माटो हाल्दा चाहिँ दामी देख्यो नि त होइन। अब यो माथिल्लो गारा पनि ठुलो भयो नि त। इस, यो गारा पनि ड्याममै भयो नि अब त, डङडङ भयो नि, तल्लो जत्रै भयो यो पनि। अब सट्ट यो भित्ता कटिङ गर्दैछ हामी, यो कटिङ गरेर हालिदिने। अनि यहाँ फेरि गाडी पनि आउँछ है उताबाट, पहिलाको बाटोबाट सट्ट गाडी यहीँ आइपुग्छ। बवाल हुन्छ, यो केरा उड्छ, बनकेराको काम छैन, यो आउट हुन्छ बनकेरा। नेभर गिभ अप, हरेक कुरो सिक्नुपर्छ केटाहरू भएपछि। ड्राइभर हुँ म भनेर चाहिँ पाइलट जस्तो बस्नु हुँदैन। सरकारी नोकरी होइन हाम्रो, हजिरा पाउँदैन, सेलेरी पाउँदैन, पेन्सन पाउँदैन, आफै गर्ने हो क्या केटा। सबै कुरो सिकिराख्नुपर्छ, एभ्रिथिङ आफ्नो हातमा सिप हुनुपर्छ सबै कुरोको, जहाँ पनि जे पनि गरेर खानु सक्ने खालको हुनु पऱ्यो। ल त्यही थियो है केटाहरूलाई।